भयो भने तपाईँलाई गाह्रो पनि हुँदैन। र अर्को कुरा भनेको टाइम म्यानेजमेन्ट। हाम्रो प्यासेजहरू अलि लामै आउँछ कि, प्यासेजहरू लामो भएको हुनाले धेरै साथीहरूको टाइमै पुग्दैन। हामी लगभग 36-37 क्वेसनतिर गयौँ भने लगभग तपाईँसँग 10 मिनट जति टाइम बचेको हुन्छ, त्यति बेला चाहिँ हामी आत्तिन्छौँ। अनि र त्यसलाई के गर्ने भनेदेखि, सम्पूर्ण साथीहरूलाई नमस्कार, फेरि म तपाईँहरू सामु सावे थोङ्गा प्रोग्राम सम्बन्धी केही जानकारीमूलक भिडियो लिएर आएको छु। आजको यस भिडियोमा हामी सावे थोङ्गा प्रोग्रामको प्री टेस्टको तयारी कसरी गर्ने, प्री टेस्टमा हामीलाई कस्तो खालको क्वेसनहरू आउँछ र त्यसपछि इन्टरभ्यू हामी कसरी दिने, इन्टरभ्यूमा हामीलाई सोध्ने प्रश्नहरू के के हुन् भन्ने विषयमा विशेष कुरा गर्नेछौँ। सावे थोङ्गा प्रोग्राम दिने साथीहरूको लागि यो भिडियो एकदमै जानकारीमूलक हुनसक्छ, त्यही भएर तपाईँले यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। ओके, सुरुमा कुरा गरौँ हामी प्री टेस्टको। प्री टेस्ट भनेको तपाईँहरूको ल्यागत इक्जाम जस्तो हो। यसमा तपाईँहरूको एबिलिटी टेस्ट गर्छ उसले, भनेपछि तपाईँ कुन दानगेमा पढ्नको लागि योग्य हुनुहुन्छ भनेर तपाईँको स्कोरलाई चाहिँ हेर्ने हो। तपाईँ ई दानगे, साम दानगे, सा दानगे, ओ दानगे के को लागि पढ्न योग्य हुनुहुन्छ भनेर लिइने टेस्ट नै हाम्रो प्री टेस्ट हो। र प्री टेस्टमा कस्तो खालको क्वेसन सोध्छ भन्ने कुरामा भन्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई सावे थोङ्गा प्रोग्रामको बुक्स देखाउन चाहन्छु। जस्तै मसँग यहाँ बुक्स छ, हानगुक इहे खिबोन, यो चाहिँ हाम्रो ओदानगेको बुक्स हो है। ओदानगे हामी 40 घन्टा चाहिँ हामीले पढ्नै पर्ने हुन्छ, तर यो 50 घन्टाको क्लास हो खासमा। यो चाहिँ हाम्रो ओदानगेको बुक्स। त्यस्तै गरेर अर्को छ मसँग यहाँ छुङ्गुप ई, यो चाहिँ हाम्रो सादानगेको बुक्स हो। यो चाहिँ हाम्रो 100 घन्टाको कोर्स हो, जुन चाहिँ हामीले 80 घन्टा पढ्नै पर्ने हुन्छ। त्यस्तै गरेर मसँग अर्को बुक्स छ, यो चाहिँ छुङ्गुप इल, यो भनेको चाहिँ हाम्रो सामदानगेको बुक्स हो र यो बुक्स पनि हामीले 100 घन्टा पढ्नुपर्ने हो, जसमा चाहिँ हामी 80 घन्टा अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ। र तपाईँलाई मैले यो बुक्स देखाउनुको कारण के हो भनेपछि हैन, हामीलाई प्री टेस्टमा पनि यही बुक्स भित्रबाट रहेर यसको आसपासबाटै हामीलाई क्वेसनहरू सोध्ने हो कि। किन भनेदेखि तपाईँको सादानगेमा नाम निस्किनु भनेको तपाईँ सामदानगे पास हुनु हो नि त हैन। भनेपछि सामदानगे भएको बुक्सहरूको यो मान्छेले जानेको हुन्छ है, त्यतिसम्मको यो मान्छेको क्षमता छ भन्ने पनि हो नि त। त्यही भएर यो बुक्स देखाएको चाहिँ मैले तपाईँलाई त्यही भएर। जस्तै साजन फेङ्गा भन्ने एउटा बुक्स पनि पाउँछ, कुपाङमा एकजना साथीले किन्नु भएको रहेछ र उहाँले मलाई चाहिँ प्री टेस्टको लागि सर मैले यो बुक्स किनेको, तर यहाँ कति क्वेसनहरू मैले बुझेन भनेर भन्नुभएको थियो। र उहाँले मलाई चाहिँ एउटा क्वेसन देखाइराख्नु भएको थियो, त्यो चाहिँ खेङजुको फुलकुक्साको बारेमा एउटा क्वेसन रहेछ। खेङजु चाहिँ एउटा कोरियाको ट्रेडिसनल कुराहरू, ऐतिहासिक धरोहर बोकेको ठाउँ हो, जहाँबाट हामीले केही प्रश्नहरू सोध्ने गर्दछन्। र त्यहाँको हाम्रो बुद्धिस्ट टेम्पल छ त्यहाँनिर, त्यसको टेम्पलको बारेमा प्रश्न गरिराख्नु भएको थियो। अब त्यो प्रश्न हामी प्री टेस्ट दिने मान्छेलाई कताबाट थाहा हुनु, हामी नयाँ साथीहरू, हामीले त्यति धेरै नलेज राखेको छैन, कोरिया हामी त्यति घुमेका छैनौँ, कि त हामी खेङजु नै घुमेको हुनु पर्यो त्यस्तो क्वेसन थाहा पाउनुको लागि होइन। जनरल नलेज हाम्रो धेरै राम्रो हुनु पर्यो त्यसको लागि। भनेपछि यस्तो प्रश्नहरूको पछि नलाग्नुहोस् अहिले, किनकि सकिँदैन। अब त्यो तपाईँले यो सामदानगे, सादानगे, ओदानगे सबै बुक्स पढेर प्री टेस्ट दिन जानलाई सम्भवै छैन। हामी यो सबै बुक्सहरू पढ्न सक्दैनौँ। त्यही भएर प्री टेस्टमा तपाईँहरू नर्मली मेरो विचारमा, मेरो अनुभवमा के भन्छु भनेदेखि ग्रामरलाई विशेष ध्यान दिनुहोस्। जस्तै सामदानगेमा हाम्रो केही ग्रामरहरू छ, सादानगेमा केही ग्रामरहरू छन्, जुन ग्रामर भनेको चाहिँ हामीले इपिएस टपिकमा अलरेडी पढिसक्यौँ। केही एक दुईवटा ग्रामरहरू नयाँ होला, नत्र सबै ग्रामर हामीले पढेको ग्रामर हो। भनेपछि इपिएस टपिककै ग्रामरलाई तपाईँहरूले रिपिट गर्दा पनि भयो, किनकि ग्रामर भनेको त एउटा बेस हो, ग्रामरबाटै शब्दहरू बन्छन्। तपाईँले ग्रामरको नलेज राम्रो छ भने तपाईँलाई वाक्य बनाउन, प्यासेजहरूबाट एन्सरहरू निकाल्न त्यस्तो गाह्रो हुँदैन। त्यही भएर तपाईँले ग्रामरलाई फोकस गर्नुहोस्। हाम्रो ग्रामरको बुक्स त कति पाउँछ बजारमा, त्यही भएर ग्रामरको बुक्सहरू लिएर ग्रामरलाई चाहिँ मजाले पढ्नुभयो भने तपाईँलाई प्री टेस्ट दिन पनि सजिलो हुन्छ। र अर्को कुरा, प्री टेस्टमा हामीलाई चाहिँ कोरियाको मुनुभा, यहाँको संस्कृति, यहाँको खानेकुरा, यहाँको चालचलनको बारेमा म्याक्सिमम् क्वेसनहरू सोधिरहेको हुन्छ। भनेपछि यो कुरा पनि हामीले इपिएस टपिकमा लगभग पढिसक्यौँ। तर के हुन्छ भनेदेखि हाम्रो धेरै वर्ष भइसक्यो हामी पढेको, जसले गर्दा हामीले बिर्सिसक्यौँ र हामीले चाहिँ अब रिपिट गर्नुपर्ने हुन्छ। कि त त्यो इपिएस टपिकको बुक्स ल्याएर हुन्छ, नत्र अन्य बजारमा पाउने बुक्सहरू किनेर हुन्छ। यो मुनुवाहरूलाई चाहिँ तपाईँले रिपिट गर्नुहोस्। जस्तै सल्लाल, छुसक, छौल्ते फोरम यस्ता कुराहरू छ नि, यो कुराहरूबाट पनि हामीलाई म्याक्सिमम् क्वेसनहरू सोध्ने गर्दछ। भनेपछि यो कुरालाई चाहिँ तपाईँहरूले रिपिट गर्नु पर्यो। प्री टेस्टको तयारीको लागि तपाईँहरूले यस्ता कुराहरूमा ख्याल गरेर जानुभयो भने तपाईँलाई एक्जाम दिन सजिलो हुन्छ। अब यो बुक्स नै सबै पढ्छु भन्यो भने त्यो पनि ठिक छ। यदि तपाईँसँग टाइम छ भने यो बुक्स ल्याउनुहोस्, मजाले किताब पढ्नुहोस्, त्यसपछि एक्जाम दिन जानुहोस्, त्यो त झनै राम्रो भइहाल्यो। तर यदि यो बुक्स पढ्न एउटा चाहिँ प्र्याक्टिकल रूपमा पनि गाह्रो छ नि त, त्यही भएर मैले के भनेको भनेदेखि बेसिक कुराहरू थाहा पाउनुहोस्, बेसिक कुराहरू थाहा पाउनुहोस्, जानुहोस्, तपाईँको प्री टेस्ट राम्रो हुन्छ। र प्री टेस्टमा हामीलाई 48वटा क्वेसनहरू गोलो लगाउने क्वेसनहरू आउँछ, दुईवटा क्वेसन चाहिँ हाम्रो खाली ठाउँ भन्ने क्वेसनहरू आउँछ। खाली ठाउँ भनेको चाहिँ जस्तै नेपालीमा हाम्रो पहिला पहिला आउँथ्यो तलको वाक्यांशलाई पुरा गर्नुहोस् भन्ने खालको क्वेसनहरू हुन्छ नि, त्यो टाइपको क्वेसन आउँछ। जस्तै म घर डट आयो भने के होला त्यहाँ, म घर जान्छु अथवा म घर जाँदैन भन्ने हो, त्यो टाइपको। तपाईँले चाहिँ जान्छु अथवा जाँदैन लेख्नु पर्यो भनेपछि लेख्ने कुरा आउँछ। तपाईँको चाहिँ लेख्ने पावर कतिको राम्रो छ भनेर उनीहरूले चाहिँ जाँच्न खोजेको खासमा, र धेरै लामो लेख्न पनि पर्दैन, एउटा शब्द दुईवटा शब्द लेख्ने हो, त्यो तपाईँहरू सजिलै गर्न सक्नुहुन्छ। यति त भयो हाम्रो रिटर्नको कुराहरूमा है। यतिको लागि रिटर्नमा यस्तै कुराहरू आउँछ र रिटर्न तपाईँले यति गर्नुभयो भने तपाईँलाई गाह्रो पनि हुँदैन। र अर्को कुरा भनेको टाइम म्यानेजमेन्ट। हाम्रो प्यासेजहरू अलि लामै आउँछ कि, प्यासेजहरू लामो भएको हुनाले धेरै साथीहरूको टाइमै पुग्दैन। हामी लगभग 36-37 क्वेसनतिर गयौँ भने लगभग तपाईँसँग 10 मिनट जति टाइम बचेको हुन्छ, त्यति बेला चाहिँ हामी आत्तिन्छौँ। अनि र त्यसलाई के गर्ने भनेदेखि पहिला सर्ट क्वेसनबाट सुरु गर्नुहोस्। तपाईँलाई ए र बी कुन किसिमको पेपर परेको छ, त्यो पेपरमा सर्ट क्वेसन कहाँबाट सुरु भएको छ, जस्तै एन्सर सिटको 9-10 देखि सर्ट क्वेसन सुरु भएको छ भने तपाईँले त्यहाँदेखि गोलो लगाउँदै जानुहोस्, तर नझुकिनुहोस्, तलको माथि माथिको तल चाहिँ नगर्नुहोस् होइन, नझुकिकन मजाले, किनकि सर्ट क्वेसन सजिलो हुन्छ। सुरुमा सर्ट क्वेसनहरू भ्याइदिएपछि त्यसपछि प्यासेजतिर लाग्नुहोस्, किनकि प्यासेज त्यसै पनि लामो हुन्छ, एन्सर पत्ता लगाउन अलि हामीलाई गाह्रो हुन्छ, त्यही भएर त्यो क्वेसन चाहिँ छुट्यो पनि गाह्रो भएन नि त। त्यही भएर सुरुमा चित्रहरू अनि सर्ट क्वेसनहरूलाई सुरुमा चाहिँ गर्नुहोस्, त्यसपछि प्यासेजतिर लाग्नुहोस्। र प्यासेजमा कुल भएर मजाले पढ्नुहोस् प्यासेजलाई, त्यस्तो गाह्रो क्वेसन पनि सोधेको हुँदैन। कहाँनिर मिल्ने कुरा छुट्याउनुहोस् भनेको हुन्छ, कहाँनिर नमिल्ने कुरा के हो भनेको हुन्छ, कहाँनिर यसको अर्थ के हो, यसको टाइटल के हो भनेर यसरी सोधेको हुन्छ। त्यसलाई पनि तपाईँहरूले मिलाएर नातिकन गर्नुभयो भने त्यसलाई पनि एकदमै मजाले हल गर्न सक्नुहुन्छ। यी भए प्री टेस्टका कुराहरू। अब हामी लागौँ इन्टरभ्यूतिर। इन्टरभ्यू कस्तो हुन्छ त भनेपछि इन्टरभ्यू भन्ने बित्तिकै सुरुमा त हामीलाई डर लाग्छ। यसरी सन्सेनी म्यामहरू नयाँ मान्छे अगाडि बसेर बोल्दाखेरि हामी नर्भस पनि हुन्छौँ, त्यो मलाई पनि भएको थियो। तर तपाईँहरूले त्यस्तो आत्तिनु पर्दैन। इन्टरभ्यू तपाईँहरू पहिलोचोटि दिन जाँदै हुनुहुन्छ भने पनि नआत्तिनुहोस्, तपाईँलाई त्यस्तो गाह्रो क्वेसन सोध्दैन। उनीहरूले सोध्ने भनेको के भनेदेखि बेसिक कुराहरू, कोरियाको बसाइँ तपाईँको कस्तो छ, तपाईँ नेपालमा के गर्नुहुन्थ्यो, तपाईँ कोरिया आइसकेपछि तपाईँलाई राम्रो लागेको कुरा के हो, तपाईँलाई कोरियामा सबैभन्दा मनपर्ने कुरा के हो, तपाईँलाई कोरियाको खानेकुराहरू कस्तो लाग्छ, तपाईँको साथीहरूको सोचाइ कस्तो छ, यस्ता यस्ता क्वेसनहरू सोध्छ। भनेपछि यो त हाम्रो नर्मल कुराहरू हो नि त, तर हाम्रो बोल्ने प्र्याक्टिस छैन भनेदेखि यही कुरा हामीलाई गाह्रो लाग्छ। त्यही भएर सुरुमा चाहिँ बोल्ने प्र्याक्टिस गर्नुहोस्। जस्तै म अहिले क्यामेरा अगाडि बोलेर तपाईँहरूलाई केही कुरा भनिरहेको छु, यसरी नै तपाईँहरू आफ्नो अगाडि मोबाइल राख्नुहोस् घरमा र प्र्याक्टिस गर्नुहोस्। आफ्नो छागी सोगी भन्नुहोस्, कोरियाको चाडबाडको बारेमा कुरा गर्नुहोस्, सलनाल छुसकको बारेमा कुरा गर्नुहोस्, नेपालको बसाइको बारेमा कुरा गर्नुहोस्, कोरिया आइसकेपछि मैले के गरेँ, कोरिया आउने बित्तिकै सुरुमा के देखेँ, कोरियामा मनपर्ने कुराहरू मलाई के थियो, यस्ता कुराहरूमा तपाईँहरूले मोबाइलमा हेरेर प्र्याक्टिस गरेर भिडियो बनाउनुहोस् र आफ्नो भिडियो एक्लै भयो भने हेर्नुहोस् र आफ्नो बोलीमा के कुराहरू सुधार गर्नुपर्ने जस्तो छ भने त्यसलाई पनि सुधार गर्नुहोस्। र एउटा कुरा एकदमै हामीले ध्यान दिनुपर्ने कुरा, फानमाल कहिले पनि नबोल्नु होला इन्टरभ्यू दिन जाँदाखेरि, किनकि हामी कम्पनीमा साथीहरूसँग बोल्दाखेरि एकदमै फानमाल युज गर्छौँ र हाम्रो कोरियन जुनियर मान्छेहरू छ भने पनि उनीहरूसँग बोल्दाखेरि पनि हामी फानमाल नै युज गरिरहेको हुन्छौँ होइन। त्यसले गर्दा चाहिँ हाम्रो बानी परिसकेको हुन्छ होइन, खा म ग यस्तो किसिमले बोल्छौँ, त्यो नगर्नु होला। पछाडि यो भए पनि जोड्नु होला, सेयो लगाए अझै राम्रो होइन, यदि सेयो लगाउन सकिँदैन भने योसम्म चाहिँ अवश्य पनि जोड्नु होला। र उनीहरूले कस्तो गर्छ भनेदेखि तपाईँलाई इन्टरभ्यूमा सुरुमा तपाईँहरू इन्टरभ्यूमा जानुहुन्छ, तपाईँले आफ्नो वेगिन कार्ड माग्छ उनीहरूले, तपाईँले कार्ड दिनुहुन्छ र तपाईँले बस्न भन्नुहुन्छ। सुरुमा इन्सा गर्नुहोला र बस्नुहोला। बसिसकेपछि तपाईँको अगाडि यहाँनिर चाहिँ सेतो कागजमा एउटा प्यासेज दिन सक्छ तपाईँहरूलाई म्याक्सिमम्, र प्यासेजमा चाहिँ उनीहरूले पढ भन्छ तपाईँहरूलाई। सुरुमा तपाईँले त्यो प्यासेजलाई पढ्नुहोस्, मजाले प्यासेजलाई नातिकन बिस्तारै प्यासेज पढ्नुहोस्, एकचोटि पढ्नुहोस्, फेरि एकचोटि पढ्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस् प्यासेजले के भन्न खोज्दैछ भनेर। उनीहरूले पढ्नुभयो भनेर सोध्नुहुन्छ र मैले पढेँ भन्नुहोस्। त्यसपछि तपाईँहरूलाई प्रश्न गर्न थाल्छन्। र सुरुमा तपाईँहरूलाई त्यो प्यासेजको कुरालाई अलि खुनसोरीमा ठुलो स्वरमा पढ्नुहोस् न त एकचोटि पनि भन्न सक्छ। यदि त्यस्तो भन्छ भने तपाईँले चाहिँ मजाले त्यो प्यासेजलाई चाहिँ पढिदिनु होला, अलि शुद्ध किसिमले पढ्ने कोसिस गर्नुहोला, नआत्तिकन मजाले कुल भएर पढ्नुहोला। र तपाईँहरूलाई अब उनीहरूले गर्ने प्रश्नहरू के हुन् भन्दाखेरि चाहिँ त्यही प्यासेजभित्रबाट उनीहरूले प्रश्न खोज्न थाल्छ। त्यो प्यासेजमा के छ त्यही कुराहरूबाट तपाईँलाई तलबाट माथिबाट के हुन्छ उनीहरूले प्रश्न गर्छन्। मिल्ने नमिल्ने कुराहरू, प्यासेजले के भन्न खोज्दैछ भन्ने कुराहरू त्यहाँ चाहिँ उनीहरूले क्वेसन बनाएर त्यस्ता खालको क्वेसनहरू सोध्छन्। र यति बेलामा अलिकति बाठो हुनुहोस् तपाईँ। जस्तै तपाईँहरू दुईजनालाई सँगै पठाएको हुन्छ म्याक्सिमम्, र उता अर्को साथीलाई सुरुमा प्रश्न गर्यो भने त्यो प्रश्न मलाई पनि गर्न सक्छ भन्ने शङ्का गर्नुहोस् र त्यसको एन्सर के छ भनेर एकचोटि तल प्यासेजमा हेर्नुहोस्। उनीहरूले तपाईँले प्यासेजमा हेर्नुभयो भनेर तपाईँलाई त्यस्तो कराउने केही पनि गर्दैन, किनकि हेर्न पाउँछ। र उसलाई सोधेको प्रश्नपछि त्योभन्दा फान्दे प्रश्न के हुनसक्छ त, उल्टो प्रश्न के हुनसक्छ, अब उसलाई त त्यो सोध्यो, मलाई अर्को पनि त सोध्न सक्छ भन्ने शङ्का गरेर तपाईँले त्यसलाई चाहिँ तलको प्यासेजलाई चाहिँ पढ्नुहोस्। र त्यति गरेपछि तपाईँलाई अलिकति टेक्निकल कुराहरू थाहा हुन्छ र तपाईँले बोल्न पनि सक्नुहुन्छ। त्यसै गरेर त्यसपछि तपाईँलाई अन्य कुराहरू सोध्दै जान्छ उनीहरूले। यदि क्वेसन बुझिएन भने थासी माल्सुमे जुसेउ सन्जङनिम भनेर यसरी बुथा गर्नुहोस् र तपाईँलाई फेरि प्रश्न सोध्छन् उनीहरूले। त्यसपछि तपाईँले मजाले कन्टिन्यू एन्सर दिँदै जानुहोला। त्यस्तै गरेर तपाईँलाई चार पाँचवटा क्वेसन सोधिसकेपछि तपाईँको इन्टरभ्यू भ्याइन्छ। र त्यसपछि तपाईँले ल जानुहोस् भन्नुहुन्छ, तपाईँले फेरि हिंसा गरेर त्यसपछि फर्किनुहोला। यी त भए हाम्रो प्री टेस्टमा आउने कुराहरू प्लस इन्टरभ्यूको कुराहरू जुन मैले तपाईँहरूलाई सेयर गरेँ। धेरै साथीहरूले यो प्रश्न बार बार मलाई धेरैचोटि सोधिसक्नुभयो, त्यही भएर यो भिडियो बनाउनु मेरो लागि तपाईँहरूको लागि पनि जरुरी पनि थियो। त्यही भएर मैले आज यो तपाईँहरू सामु यो भिडियो बनाएँ धेरै समयको अन्तरालपछि। र कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? तपाईँहरूको जिज्ञासा केही छ भने, प्रश्नहरू केही छ भने मलाई प्रश्न गर्न सक्नुहुन्छ। मलाई फेसबुकमा मनोज गुरुङ छ मेरो, त्यहाँ पनि एड गर्न सक्नुहुन्छ र हामी कुरा गरौँला। केही समस्याहरू छ भने त्यसको हल पनि गरौँला सँगसँगै बसेर। र यदि तपाईँलाई मेरो काम राम्रो लाग्छ, मैले सिकाएको कुराहरू मनपर्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। र मेरो च्यानलमा नयाँ हुने साथीहरूले जसले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला। म तपाईँहरूको लागि भनेर नै आफ्नो फुर्सद मिलाई मिलाई कम्पनीको काम सकेर भए पनि यसरी भिडियोहरू बनाइरहेको छु, त्यो पनि तपाईँले बुझिदिनुहुन्छ भन्ने मैले सोचेको छु। र आगामी दिनहरूमा फेरि हामी यस्तै जानकारीमूलक नयाँ केही भ्लगहरू, केही भिडियोहरू लिएर फेरि म तपाईँहरू सामु आउनेछु। त्यति बेलासम्म तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्। सोचिनेट हाम्रो केआइआइपी लगइन गरेको साथीहरूले सायोथोङ्गा प्रोग्राम इक्जाम राम्रोसँग दिनुहोस्, तपाईँको राम्रो दानगेमा नाम आओस् भनेर तपाईँलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेटौँला। तपाईँहरू सुरक्षित भएर बस्नुहोला। हस्त नमस्ते, जय नेपाल।